हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome welcome back to my YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै साथीहरू फेरि पनि आइसकेको छु हजुरहरूको माझमा नयाँ दिन र नयाँ भिडियोको साथ है। साथीहरू, अहिले चाहिँ बिहान बिहान भन्दा पनि 7हरू बज्दैछ र म चाहिँ खाना बसाइसकेको छु र सब्जी बसाउनुको लागि रेडी छु। अनि चाहिँ म पहिला चाहिँ भ्लग बाहिर आएर स्टार्ट गर्नु पऱ्यो भनेर चाहिँ साथीहरू म चाहिँ बाहिर आएर भ्लग सुरु गर्दैछु। र हजुरहरू मेरो सम्पूर्ण युट्युब परिवारहरू सन्चो आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ साथीहरू म पनि एकदमै सन्चै छु भन्दै म चाहिँ भ्लग सुरु गर्दैछु। हजुरहरूले हेरेर सपोर्ट गरिदिनु होला। र अस्तिको फुल रोपेको चाहिँ मैले भिडियो नेक्स्ट भ्लगमा देखाउँछु भनेको थिएँ, तर मैले दिउँसो खिचेकै छैन। आज चाहिँ म देखाउँदैछु, हजुरहरू हेर्नुहोस् होला है। यिनीहरू त लिएको हो, औलमा रहने कि नरहने, अहिले चाहिँ फुलिरहेछ मजाले हो। अन्त चाहिँ साथीहरू हेर्नुहोस् होला कस्तो दामी फुलिरहेछ है। यो एक कलर भइगयो, यसले दुई कलर नयाँ फुल। यो फुल पनि मलाई साह्रै मनपर्छ र चाहिँ लिएर आएको, तर साथीहरू ल्याउँदा ल्याउँदै यो दुईवटा मुन्टा चाहिँ भाँचिगयो फुल्दै गरेको। अनि यहाँ एउटा छ, हेर्नुहोस् होला है, दामी छ यो कलर, नयाँ रोपेको चाहिँ नयाँ फुल, मेरोमा आएको नयाँ फुल चाहिँ हजुरहरूलाई देखाउँदैछु। र यो पनि फुल नै लागेको छ अनि यो फुलिसकेको छ। यो सेतो चाहिँ मेरो घरैमा थियो, हेर्नुहोस् त है किरा लागेको, आमामामा यो किरा है, अब दबाई बनाएर छर्किने बेला भएछ। किराले भुटो यस्तो पुरा किरा लाग्नु थाल्दो रहेछ यसमा सर्छ होला है यो किरा। अन्त यो पनि छ एउटा कलर साथीहरू। यो म हो घन्टी फुल साथीहरू, घन्टी फुलै त भन्छ होला, म त त्यसो भन्छु, अब के भन्छ। पिस लिली पनि फुल्दैछ, दुई बोट छ हो। अनि यो वाला माने फुल, अनि यो वाला, अनि यो वाला त सधैँ नै फुलिरहेको छ, सदाबहार फुल हो मेरो। यति नै हो साथीहरू नयाँ फुल चाहिँ। अनि यो मेरो अजम्बरी फुल चाहिँ अझै पनि फुलिरहेछ, हेर्नुहोस् त साथीहरू, यहाँ भुइँमा सारिदिएको फुलिरहेछ, अरू सबै मरेर गयो, यिनीहरू चाहिँ रहेको। भेरा कराएको कराएकै छ साथीहरू, भेरा कराएको कराएकै छ, यिनीहरूले त फुलिसक्यो हो। अब यिनीहरूलाई फेरि एक सरो जङ्गलको मल लिएर लाउनु पर्ने छ हो। अनि चाहिँ साथीहरू ल यस्तै हो मेरो फुलहरू चाहिँ। अब चाहिँ म गएर खाना सब्जीहरू बनाउनु पर्ने छ। अनि यहाँ फुलिरहेको छ है, हेर्दै गर्नुहोस् होला साथीहरू चाहिँ। अनि विशेष गरेर यहाँ पनि एउटा छ है, यो त अस्ति हजुरहरूलाई देखाउनै बिर्सेछु, यसलाई चाहिँ मैले भित्र राखेको, के पो भन्छ हौ यसको नाम त बिर्सिहाल्छु के साथीहरू, बिर्सिहाल्छु। कस्तो दामी छ है, ए मजाले फुलिरहेछ है, उज्यालोमा देखाउनु पर्यो। यस्तो दामी फुलिरहेछ, रेडवाला हो साथीहरू, ओरेन्जमा पनि थियो, ओरेन्ज पनि ल्याएको भए हुन्थेछ जस्तै लाग्यो अहिले, किनभने आफ्नोमा नभएको फुलहरू त अब यसो बजार जाँदा किनेर ल्याउँछु म चाहिँ। मलाई बजार जाँदा बरु मिठाई सिठाई म चाहिँ खाँदिनँ, मलाई लुगाहरू पनि साह्रै किन्नु आउँदैन, मलाई फुल चाहिँ एकदमै किन्नु मनपर्छ कि साथीहरू, भए पनि नभए पनि होइन। पछि ठुलो घर बनाएर मजाले राख्छु। र यो फुलिरहेछ। मेरो रुम चाहिँ यस्तै छ साथीहरू, यस्तै छ मेरो रुम चाहिँ। अनि म चाहिँ खाना बनाउँदैछु हो। मेरो बाबु चाहिँ यहाँ ओछ्यानमा ऊ खेल्दैछ, ओछ्यान पनि उठाएकै छैन। अब म चाहिँ यो साथीहरू कराई तातिँदैछ हो, म चाहिँ खाना बनाउनु लागेको। यहाँ जिरा, अदुवा, लसुन, चिकन बनाउनु लागेको बिहान बिहानै आज चाहिँ हो। अनि यहाँ मसलामा साथीहरू यस्तो प्रकारको छ हो, यहाँ छ तेल लगाइसकेको छु। अब जान्छ तेजपत्ता हो, आगो बेसी भयो त।
दही साथीहरू। पाक्दैछ है साथीहरू। अब चाहिँ हो भित्र खाना पनि बसिरहेको छु। कम्ती आगोमा पकाइरहेको साथीहरू। अनि अब चाहिँ पाक्यो होला। मैले यो सब्जी बसाएर कति काम गरेँ हो। अनि चाहिँ साथीहरू मेरो चाहिँ चिकन चाहिँ रेडी भइसकेको छ है। अब चाहिँ मेरो सब्जी पाकिसक्यो। अब चाहिँ साथीहरू खाना खाएर एकछिन बरु नानी उठेकै छैन, नानी उठेपछि खानाहरू खाने, नानीलाई खिलाउने, अनि चाहिँ हजुरहरूसँग म दिउँसो भेट्छु है त। हेर्दै गर्नुहोस् होला मेरो आजको भ्लगलाई साथीहरू। भन्नु होला नि अब राम्रो छैन भिडियोहरू पनि के है, कन्टेन्ट छैन, यस्तो कन्टेन्ट कसले हेर्थ्यो है साथीहरू। के गर्नु गाह्रो छ, WTAYT मा काम गर्न गाह्रो है, गाह्रो साथीहरू, गाह्रो, एकदमै गाह्रो। यो के को रोग लाग्यो लाग्यो यस्तो। हेर्दै गर्नुहोस् होला साथीहरू। अब चाहिँ हजुरहरूसँग अहिले दिउँसो भेट्छु है त, के काम गर्छु कसो गर्छु है, नानीलाई स्कुल जाँदाखेरि हुन्छ कि काम गर्दाखेरि हुन्छ कि हजुरहरूसँग भेट्ने छु है त। ल साथीहरू, अहिले भनेको चाहिँ खानासाना खाइयो हो, ककक रहेछ हौ बेबी। यी नानीलाई डढालोमा बोकेर चाहिँ नानीलाई स्कुल छोड्न हिँडेको। अब चाहिँ नानीलाई स्कुल छोडेर आएर कामहरू गर्नुभन्दा पनि विशेष गरेर आज चाहिँ पानीको पाइपहरू तान्नु छु। अनि भानिस र बुबुलाई भनिरहेको छु हो, म पनि सघाउनु पर्ने छ साथीहरू। पानीको अनिकाल लाग्यो। अब चाहिँ माथि कुवा पानीबाट डाइरेक्ट पाइप लगाउँ भनेर चाहिँ पाइप लिइरहेको छौँ। अब कति के हुन्छ अब त्यो काम गर्ने हो साथीहरू। आज चाहिँ मकै गोड्नु त थियो, अब मकै बिस्तारै गोड्छु हो। अनि मौसम चाहिँ यस्तो छ आजको, शीतल छ, बारीमा काम गर्ने खालके त भएको छ, तर के गर्नु साथीहरू, यस्तै हो यस्तै हो। चिलाउनेको फुल साथीहरू कस्तो दामी है। मैले फेसबुकमा देखेको थिएँ यो चिलाउनेको दानाको चाहिँ यस्तो ब्याज बनाएको, नेपालको कताको हो, उहाँ एकजना सिसले भिडियो बनाएर हाल्नुभएको थियो। धेरै मजाको है, कस्तो दामी है, वाह है। अब चाहिँ हजुरहरूसँग अहिले भेट्छु है त। म चाहिँ यहाँ रोडमा निस्किसकेको छु। आज सोमबारको दिन नानीलाई स्कुल लिएर जाँदैछु। ठुलो बाबु पनि स्कुल गयो, अनि सबैजना आफ्नो आफ्नैतिर हो, म पनि आफ्नैतिर। अब नानी पुऱ्याएर घरमा गएर चाहिँ के के कामहरू छोप्नु पर्ने छ साथीहरू, हेर्दै गर्नुहोला है। साथीहरू अहिले चाहिँ नानी स्कुल पुऱ्याएर पनि यहाँ म चाहिँ पानीको कुवामा आइसकेको छु बुबुहरूसँग। भाइ पनि सघाउँदैछ, बुबु म पनि आएको यहाँ कता कता लाउँछ भनेर। यहाँ तल बुबु छ। अनि मेन चाहिँ हाम्रो यो ट्याङ्कीबाट आउने पानी, तर पानी नै छैन कि साथीहरू, सबै यहाँ हेर्नुहोस् न पाइप कम्ती छैन बिटिटी। दिनदिनै मुहानको पानी सुकिसक्यो साथीहरू, के खानुपर्ने हो। आजको काम चाहिँ यस्तै हो, अब पानीहरू तान्ने हो, त्यति हो।
यस्तो हो, यस्तो छ नजारा, हेर्दै गर्नुहोस् होला साथीहरू है। ल साथीहरू, अब चाहिँ म नानी लिन जाँदैछु है। यहाँ पानी बनाइसक्दैछ भर्खर, ऊ पर यो गाडी भएकोमा आइपुग्यो। यहाँ यस्तो रोड खनेर चाहिँ गाडेको हो, त्यहाँ आइपुग्यो। बुबुहरू खन्दैछ, मेरो बुढो पनि आइपुग्नु भयो। अनि म चाहिँ नानी लिन हिँडेको साथीहरू। नानी लिएर आएपछि मात्रै नुहाइधुवाइ गर्छु साथीहरू। हातहरू पनि कालै छ। आजको भिडियो चाहिँ यस्तै हो साथीहरू, हेरेर सपोर्ट गरिदिनुहोस् होला होइन। अब नानी लिएर गएपछि त्यही हो, नानीसँग खेल्दा ओर्दै ठिकै हुन्छ। अनि आजको भिडियो खास त्यस्तो केही छैन, बिहान खानाहरू बनाएको हल्का भिडियोहरू गरेको छु होइन। यस्तै भिडियोलाई पनि माया गरिदिनु होला भन्दै साथीहरू, म चाहिँ भिडियोलाई यहीँ पो एन्ड गर्नु पऱ्यो है। अनि चाहिँ हजुरहरूको माझमा फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। त्यति बेलासम्म छुटौँ सबैजनालाई, बाई बाई।